बाटो हेर्न सक्नुहुन्छ, उकालै उकालो छ। ठाडै सिँढी छ। थाइको ब्यान्ड बजेछ साथीहरू। गोठा आयो। ल हेर, क्यामेरामा त कतिको देखिन्छ थाहा छैन, लाइभ हेर्दाखेरि चाहिँ यहीँ हो जस्तो लागेछ। यहीँबाट देखिँदो रहेछ त। अल्टिट्युड 2350 मिटर अल्टिट्युड छ। Snow cap mountain seen from here. Annapurna 4, Annapurna 2, अनि कुन हिमाल हो? लमजुङ हिमाल 6918 meter, Annapurna 2 7937 meter, Annapurna 4 7525 मिटरको अल्टिट्युडमा छ। यो माछापुच्छ्रे, अन्नपूर्ण 4, अन्नपूर्ण 2, उतातिर लमजुङ हिमालको रेन्ज है साथीहरू। आउनु पर्छ नि हजुरहरू पनि है त। यति नजिकबाट हिमालको दृश्य पहिलोचोटि हेर्दैछु मैले पनि साथीहरू, लाइफको first and first time. Rising डाँडाको अप्पर भ्यू पोइन्ट, अघि नैको lower view point, base camp भनेपछि यो चाहिँ अप्पर भ्यू पोइन्ट। यहीँ नजिकै छ हिमाल, क्यामेरामा चाहिँ टाढा देखिएको छ। यो अन्नपूर्ण 2, यो अन्नपूर्ण 4, त्यसपछि यताको लमजुङ हिमाल, राइजिङ डाँडा है त। रमाइलो छ यहाँ, शान्त वातावरण। तर कपुचेकै हाइटमा छौँ हामी अहिले। कपुचे चाहिँ तल तल ओह्रालो झर्दै झर्दै ताल हो भने यो चाहिँ सिक्लेसदेखि माथि राइजिङ डाँडा कम कम करिब 2देखि ढाई घन्टाको उकालो चढाइ पश्चात यहाँदेखि चाहिँ नि हिमालको दृश्य एकदम प्यानारोमिक, एकदम केहीको पनि अब्सट्याकलहरू केही पनि छैन। यहाँदेखि छ्याक्क जस्तै तपाईँहरूले मर्दी हिमालमा अनि घोरेपानी पुन हिलमा देख्नुहुन्छ, त्यस्तै हल्का मलाई चाहिँ नि अल्टिट्युडको हल्का प्रब्लम भयो जस्तो छ। मेरो चाहिँ टङ स्लिप गरिरहेछ बोल्दाखेरि, हल्का पानीको कमी है। यो चाहिँ यता माथि डाँडा पनि छ, यता अझै माथि माथि डाँडा छ। यहाँ चाहिँ यो हिमाली रेन्ज हो यो। यसको पछाडि पनि पुरै अन्नपूर्ण हिमालको हिमालै हिमाल छ उता माथिसम्म। अनि यहाँदेखि चाहिँ यो हिमाल चाहिँ छ्याक्क देखिन्छ है त। हजुरहरू पनि आउनुपर्छ साथीहरू। फेरि नेपालमा केही छैन घुम्ने ठाउँ भन्दै खालि विदेश जान्छन् मान्छेहरू, तर नेपालमा धेरै नै घुम्ने ठाउँहरू छ। ट्रेकिङ गर्न सक्नुपर्छ। ट्रेकिङ गर्दै गरेर चाहिँ यहाँसम्म आउन सकिन्छ। कोक र चाउचाउ है साथीहरू, कोकको प्रचार गरेको चाहिँ होइन है, फेरि भोक लागेर कोक र चाउचाउ खाँदैछ।
के छ स्थिति?
स्थिति एकदम रमाइलो। कापुचेमा गएर यही हिमालको फेद मुनिको लेक हेरेर आइयो भने कापुचे लेक। हामी चाहिँ अहिले तल सिक्लेसदेखि माथि राइजिङ डाँडा भन्ने ठाउँमा आएर सबभन्दा अप्पर भ्यू पोइन्ट यहाँको, यहाँ बसेर हल्का रेस्ट गरेर नास्ता खाएर अब हामी फेरि 1-1.5 घन्टापछि तल झरेर फेरि खाना खान जाने हो। अनि भोलि चाहिँ बिहान साथी माघीको चोखिने कार्यक्रम नुहाइधुवाइ गरेर अनि भोलि नै हामी चाहिँ बुटवलको लागि प्रस्थान हुने हो। अब भिडियो यहाँसम्म मात्रै हुन्छ।